तास खेल्न रमाइलो हुन्छ हैन? तर कहिले सोच्नु भएको छ तासमा किन 52 पत्ती हुन्छ, किन हरेक बुकमा दुईटा जोकर हुन्छ? हामी एडल्टहरूलाई त तास खेल्न रमाइलो लाग्छ, मलाई पनि रमाइलो लाग्छ हैन? तर यही तासबाट हामीले बच्चाहरूलाई पनि धेरै कुरा सिकाउन सक्छौँ है। अनि आज हामी त्यसको बारे कुरा गरौँ है त। अब तासमा 52 पत्ती किन त? के छ अरू 52वटा? वर्षमा 52वटा हप्ता छ। अब एकछिन यो कार्ड नम्बरहरूको कुरा गरौँ है त। एकमा 2 जोडी 3, 3मा 3 जोडी 6, 6मा 4 जोडी 10, यसरी जोड्दै जोड्दै 52 पत्तीहरूको भ्यालुहरू जोड्दै जानुभयो भने टोटल कति हुन्छ थाहा छ? 364 हुन्छ। अनि यो फर्स्ट जोकरले 365 बनाउँछ। 365 के हो त? वर्षमा हुने दिनहरू हैन? अनि अर्को जोकर किन त? किनभने अङ्ग्रेजी क्यालेन्डरमा हामीसँग लिप इयर हुन्छ, नेपाली क्यालेन्डरमा हामी अधिक मास भन्छौँ हैन? त्यो कहाँबाट आएको भनेदेखि वर्षमा ठ्याक्कै 365 दिन नभएर 365 भन्दा अलिकति धेरै हुन्छ। अनि यो सेकेन्ड जोकरले चाहिँ त्यो एक्स्ट्रा टाइमलाई हामी रिप्रेजेन्ट गर्न सक्छौँ। अब हरेक डेकमा कतिवटा गुलाम मिसी बासा हुन्छ? जम्मा 12वटा है। 12वटा के छ? महिना छ वर्षमा, अथवा 12वटा राशिलाई कनेक्ट गरे पनि हुन्छ, किनभने राशि भनेको पनि स्पेससँग रिलेटेड कुरा नै हो हैन। त्यसको बारेमा म छुट्टै भिडियो बनाउला पछि हैन, तर त्यो भयो। अब यो चारवटा एक्काको कुरा गरौँ हैन। एक्का भनेको के? अब्बल, ठुलो, बलियो, उज्यालो है। अनि आकाशमा हेर्नुभयो भने चारवटा सबभन्दा उज्यालो चिज के हो थाहा छ? सूर्य र चन्द्रमा दुईटा त भइहाल्यो, त्यसपछि भनेको बृहस्पति जुपिटर, अनि त्यसपछि भनेको भिनस शुक्र है। त्यही भएर यो चारवटाले के रिप्रेजेन्ट गर्न सक्छ? सन, मुन, जुपिटर र भिनस। अब हामी एक्काको पनि कुरा गऱ्यौँ होइन, गुलाम मिसी भाषाको पनि कुरा गऱ्यौँ। अब नम्बर कार्डहरूको बारे कुरा गरौँ है त एकछिन। अब कतिवटा नम्बर कार्ड छ त? दुक्की, तिर्की, चौका, पन्जा, छक्का, सत्ता, अट्टा, नौ, 10 गरेर जम्मा 9वटा कार्ड छ यहाँ होइन। अब 9वटा के रिप्रेजेन्ट गर्न सकिन्छ त? 9वटा प्लानेट है, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune. अनि यो दसौँ कार्ड चाहिँ अलिकति अड छ, किनभने सबै एक एकवटा नम्बर छन्, यसमा दुईवटा नम्बर छ। यसले के रिप्रेजेन्ट गर्छ थाहा छ? प्लुटो। प्लुटोलाई 2006मा प्लानेटबाट डाउनग्रेड गरेर ड्वार्फ प्लानेट बनाइयो होइन। अनि त्यही भएर बच्चाहरूलाई सिकाउँदाखेरि चाहिँ यो 10 जुन चाहिँ अरूभन्दा अलिक अड छ, यसले चाहिँ ड्वार्फ प्लानेट प्लुटोलाई रिप्रेजेन्ट गर्न सक्छ। अब नानी बाबुहरूले कालो र रातो किन भनेर पनि सोध्न सक्छन् होइन। अब एक दिनमा के हुन्छ? आधा रात हुन्छ, आधा दिन हुन्छ। यसले आधा रात रिप्रेजेन्ट गर्यो, यसले आधा दिन रिप्रेजेन्ट गर्यो। अब यो चारवटा कार्डहरू होइन, सुरज, चिडी, पाना र इँटा, यिनीहरूले के रिप्रेजेन्ट गर्नु सक्छ होइन। मैले आफ्नो विद्यार्थीहरूलाई यो एक्टिभिटी गराउँदाखेरि उनीहरूले मलाई यस्तो क्रिएटिभ भएर डिफ्रेन्ट डिफ्रेन्ट एन्सरहरू दिन्छन् यसको लागि होइन। अनि तपाईँहरूले नै आफ्नो बच्चाहरूलाई त्यसरी नै गराउनु भयो हुन्छ। जस्तो यसले रिप्रेजेन्ट गर्न सक्ने एउटा कुरा के हुनसक्छ भने सिजन्सहरू होइन, ऋतुहरू, गर्मी, जाडो, वसन्त र शरद होइन, समर, विन्टर, फल र स्प्रिङ। यस्तै गरी अर्को के पनि हुनसक्छ भने डिरेक्सनहरू है, नर्थ, साउथ, इस्ट र वेस्ट। अनि मैले अर्को एन्सर के पनि भेटेको छु इन्ट्रेस्टिङ भन्नेदेखि, यो अलि माथि टिप भएको छ होइन, आगो जस्तो देखिन्छ, यो आगो भयो। यो अलि उडिरहेको जस्तो देखिन्छ, हावा जस्तो भयो है। यो अलि थोपा जस्तो देखिन्छ, पानीको थोपा जस्तो भयो। अनि यो चाहिँ अलि चारवटा डिरेक्सन भन्ने बित्तिकै हामी चाहिँ पृथ्वीसँग कनेक्ट गर्छौँ अथवा माटो। त्यही भएर हामीलाई पृथ्वीमा चाहिने बेसिक कुराहरू के के हो त? पानी, हावा, आगो र माटो है। त्यो पनि आएको छ है एन्सर। रमाइलो छ नि त। मैले भर्खरै यसको बारेमा एउटा आर्टिकल पनि लेखेको छु होइन। यो गेम चाहिँ बच्चाहरूसँग अथवा विद्यार्थीहरूसँग, साथीभाइ, आफन्तहरूसँग कसरी खेल्ने भनेर अझै डिटेलमा लेखेको छु मैले त्यसमा, र त्यसको लिङ्क चाहिँ म तल कमेन्ट बक्समा छोडिदिन्छु। खेल्नुहोस्, रमाइलो गर्नुहोस् है त।